तपाईँको कुन ग्यास हो?
मेरो सगर।
सगर टोकन लिनुभयो, पैसा तिर्नुभयो ग्यासको?
टोकन चाहिँ लिइसकेँ, पैसा तिरेको छैन।
पैसा तिरेको छैन, पाउने नपाउने अनिश्चित छ, लाइनमा बसिरहनु भएको छ।
हजुर, गाडी आउने भन्ने कुरा चाहिँ छ, अब आयो भन्ने मात्रै थाहा हुन्छ।
आयो भने मात्रै। कतिखेरदेखि आउनुभयो यहाँ?
म 11 बजीदेखि लाइनमा।
11 बजीदेखि लाइनमा बस्नुभएको, अहिलेसम्म तपाईँको पालो आएको छैन। ग्यास पाउँछ कि पाउँदैन थाहा छैन।
छैन, होइन, ग्यासै छैन, पालो आइसक्यो आउनु त, अब ग्यासै छैन।
तपाईँको पालो आउँदा ग्यास सकियो कि यो ग्यासै आएको छैन?
ग्यास त अघि नै सकिएको, तर अहिले भित्र चाहिँ पठाएको छन् भर्खरै, अब के हुन्छ हेरौँ।
तपाईँको घरमा ग्यास सकिएको चाहिँ कति दिन भयो?
3 दिन भयो आज
3 दिनमा चाहिँ के खाइरहनु भएको छ?
होटलमा खाना खाएको।
होटलमा खाना खाइरहनु भएको छ।
हजुर,
यस्तो तपाईँको आफ्नो जीवनकालमा यस्तो ग्यासको अभाव कहिले बेहोर्नु भएको थियो?
होइन, हाम्रो उता धनगढीबाट आएकोमा उतातिर चाहिँ सहजै पाउन सकिन्छ, तर यहाँ चाहिँ एकदमै अभाव रहेछ।
हजुर। ग्यास लिएर आउँदाखेरि कतिको कठिनाइ भयो यहाँसम्म खाली सिलिन्डर बोकेर आउनु पर्यो?
कठिनाइ त भयो नि, अब बाइकमा स्कुटरमा ल्याएर आउँदा त्यत्रो टाढाबाट आउँदा कठिनाइ त अलिअलि भइहाल्छ।
दिनभरि अब पाउने नपाउने अनिश्चित छ, लाइनमा हुनुहुन्छ।
बिहानदेखि भोक भोकै दिनभरि पाउने नपाउने त्यस्तै छ।
म कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म मूलपानी।
मूलपानीबाट ग्यास लिनको लागि आउनुभयो।
हजुर हजुर, ग्यास पाइन्छ होला, लाइन बस्दैछ अहिले।
ग्यास पाउनुभयो? कुन ग्यास हो तपाईँको?
हाम्रो सागर ग्यास।
सगर ग्यास। कहिलेदेखि सकिएको? रुममा अर्को ब्याकअप थियो कि थिएन, के थियो?
थिएन नि सर, कहाँ ब्याकअप हुन्छ? अब काठमाडौँमा ब्याकअप हुन्छ त, मात्रामा एउटा छ त्यो, त्यही लिएर आएको हामी अहिले।
कति कति दिन भयो ग्यास सकिएको कि कस्तो थियो अवस्था चाहिँ?
हाम्रो 3 दिन जति भयो।
3 दिन जति भयो। 3 दिनमा के खाइरहनु भएको थियो त्यो बिचमा?
हामी त खानै खान्छौँ, तर ऊ आफन्तहरूकोमा डिभाइड एन्ड रुल भने जस्तो यता जाने उता जाने खाने त्यस्तै त हो।
आफन्तको बिहान कतिखेर आउनुभयो हजुर यहाँ?
हामी भर्खरै आएको सर, अघि नै सूचना चाहिँ भर्खरै थाहा भयो भने यहाँ बाँड्दैछ भनेर भन्नुभयो दायाँले, अनि आएको यता।
अहिलेसम्म ग्यास लाइनमा राख्नु भएको छ, पालो आएको छैन, पाइन्छ पाइँदैन थाहा छैन।
थाहा छैन तर पाइन्छ, आशा गर्छौँ पाइन्छ 100%।
टोकन पाउनुभयो?
टोकन सोकन केही छैन, लाइन बस्दैछौँ, पाइन्छ होला।
टोकन। अब चाहिँ जस्तो ग्यास तपाईँले लिने ठाउँमा नियमित जहाँबाट लिनुहुन्थ्यो नि मूलपानीमा, त्यहाँ चाहिँ के भन्छन्, किन पाउनु भएन?
हजुर, त्यहाँ लाइनमा के भन्छ भन्दाखेरि त्यहाँ अहिले ग्यास छैन, ग्यास आएपछि हजुरलाई इन्फर्म गर्छौँ त्यही भन्दै हुनुहुन्छ अहिले।
अनि ग्यास नपाएर यहाँसम्म आउनुभयो। के भन्न चाहनुहुन्छ सरकारले?
हजुर हजुर,
जस्तो मूलपानीको मान्छे तपाईँ ग्यास लिन काठमाडौँ जिल्ला प्रशासन कार्यालयसम्म आउनु पर्यो, अलि नजिक नै यस्तो सर्भिस राखिदिएको भए हुन्थ्यो कि डिलरलाई दिएको भए हुन्थ्यो कि के गर्दा ठिक हुन्थ्यो होला?
ठिकै छ। अब सरकारले जे गर्दैछ राम्रै गर्दै होला, जेको पनि प्रोसेस हुन्छ नि त, त्यही भएर अब टाइम लाग्छ होला भन्ने आशा गरौँ, पछि राम्रो होला। तर अहिले चाहिँ अब जे हुँदैछ अलिक यस्तो भयो कि एक्कासी सबैलाई आवश्यकता पर्छ नि त, त्यही भएर पनि अब पछि राम्रो हुन्छ आशा गरौँ। अब अहिले नै तैँले यसो गरिनस् भन्ने चाहिँ अलिकति भन्नु नभनिकन सबैले अब साथ दिनुपर्छ नेपाल सरकारलाई सबैले, हो कि होइन? तपाईँ के भन्नुहुन्छ? त्यस्तो लाग्दैन तपाईँलाई? लाग्छ नि, हो। त्यही भएर हामी जस्तो मान्छेले सबैले साथ दिउँ, सपोर्ट गरौँ, हो कि होइन त? अब यो लाइन त आज बस्नुपर्छ केही समय हो, अब पछि राम्रो होला। अब 2-3 वर्षपछि के त हामीले अनलाइनमा गरेपछि घरमै पनि आउन सक्छ, त्यो भविष्यमा त के हुन्छ त थाहा छैन। तर अहिले अब यस्तो समस्या आउँछ आउँछ, यो त अब के भन्छ भने के भन्छ, समय समस्या त सबैलाई आइपर्छ। अब सबैजना मिलेर समाधान गर्नुपर्छ, मेरो भनाइ त्यति हो।
मिलेर समाधान गरौँ।
अब ग्यास डिपोले यहाँ ग्यास उपलब्ध गराएको छन् अनि हामीले समन्वय मात्रै गरिदिएका छौँ। अहिले लगभग अब आज
तपाईँ दर्ता शाखामा आउँदो रहेछ, कस्तो कति भयो अहिलेसम्म?
यो अहिले यहाँ एक्चुअल डाटा नभए पनि मोटामोटी 1000 टपेको अनुमान लगाउन सकिन्छ। अब हेरौँ, अझै नि मान्छे बाहिर छन् भन्ने छ, अब बाँड्दै जाउँ कति हुन्छ के हुन्छ।
यसको टाइमिङ चाहिँ के हो, कति बजीदेखि कति बजीसम्म?
टाइमिङ हामीले बिहान 10 बजीदेखि बेलुका 6 बजीसम्म बाँड्ने चाहिँ योजना बनाएको छौँ। त्यही नै
यो जस्तो कि एउटा सेन्टरले, यो केन्द्र बबरमहल केन्द्रले कतिसम्मलाई धान्छ? काठमाडौँको जहाँबाट पनि आयो नि हुन्छ कि के हो?
होइन, यो काठमाडौँबाट जहाँबाट आए नि हुन्छ भन्दा नि बबरमहल सेन्टरबाट आज चाहिँ हाम्रो 4-5 ठाउँबाट वितरण भएको छ। यहाँबाट भएको हाम्रो 10वटा सिलिन्डरका प्रकारहरू चाहिँ वितरण भइरहेको छ। त्यो 10वटा मध्येमा उपलब्ध भएका मध्येमा हामीले हरसम्भव चाहिँ धेरैभन्दा धेरै उपलब्ध गराउने प्रयास गरेका छौँ, वितरण गरिरहेका छौँ हामीले। हेरौँ अब भरोसा सकिन्छ
अब के हुन्छ, नेपाल ओइल निगमले नै स्वामित्व लिएर सबै ग्यासलाई चाहिँ यसरी नै वितरण गर्दै जाने हो या होइन डिपो डिपोमा पुर्याउने हो? तपाईँको लङ टर्म मोडालिटी चाहिँ के रहन्छ? यो त अब सर्ट टर्म होला केही
होइन। यस्तो हो, यो चाहिँ अब नेपाल आयल निगमले यसरी सधैँ यसरी नै ग्यास बाँड्छ भन्ने चाहिँ होइन। यसको आधिकारिक डिपोहरू छ नि त, उनीहरूले यसो दिनुपर्ने हो। यो चाहिँ पछिल्लो समय चाहिँ अब चाहिँ अलिकति क्राइसिस उत्पन्न भएको हुनाले आयल निगमले समन्वय मात्रै गरिदिएको हो। खासमा वितरण चाहिँ डिपोबाटै हुन्छ। अब यसका आधिकारिक डिलरहरू छन्, वहीँबाट नै वितरण हुन्छ।
भनेको मन्त्रीज्यूकै निर्देशनमा त आयो होला नि।
हो, यो चाहिँ अब अहिले सरकारलाई नै एक किसिमको अलिक समस्या छ होइन। अब चाहिँ ग्यास नपाएको अवस्थामा चाहिँ अब चाहिँ सबै लागेर यसको समाधान गर्नुपर्छ भन्ने नै हो। त्यसै अनुरूप चाहिँ हामी लागेका छौँ, यही नै हो कुरो।
कालो बजारीहरूको पनि अनुगमन गरि नै राख्नु होला तपाईँहरूले?
कालो बजारको अनुगमन एकदम तीव्र रूपमा भएको छ। अनावश्यक रूपमा ग्यास थुपार्ने, भएर पनि नदिने, यस्तालाई चाहिँ सम्भव भएसम्म कानुनको दायरामा ल्याउने कोसिस चाहिँ गरिराखेको छ।
भयो तिनीहरूले हेर्ने। अब तत्तिहरू कहाँ होला नि, अब एउटा भयो भने पाँचवटा भऱ्यो होला नि, अनि सर्टेज भयो नि,
ए, एउटा भन्ने ठाउँमा पाँचवटा भरे सर्टेज भयो।
भऱ्यो होला नि। अनि हामी कोही थिँदा मान्छे त एउटा पनि छैन, कोठा भाडामा बस्ने त एउटै थिएन भयो भने अनि त्यही थिचेपछि लिएर हिँड्नु पऱ्यो नि।
कहाँबाट आउनुभयो तपाईँ?
मै पानी।
मूलपानी।
हजुर,
अनि मूलपानी नजिकै चाबेल थियो त, त्यता किन नजानु?
चाबेमा नेपाली पनि त दिँदो होइन त, आफ्नो चाहकै सिलिन्डर
ए बानेश्वर आउनुभयो त्यहाँ मूलपानीबाट
होइन। चाबे आएँ, चाबेमा नेपाली मात्र दिँदो रहेछ।
चाबेल आउनुभयो? ए
अनि त्यहाँबाट बय दिन्छ भने यहाँ आएँ
अनि कति लियो ट्याक्सी भाडा?
होइन, बाइकमा आएको, आफ्नै बाइकमा आएको।
बाइकमा आउनुभयो, आफ्नै बाइक?
आफ्नो बाइक चाह हो थाहा छैन।
ए आफ्नो बाइक कहाँ छ थाहा छैन।
अब उता बाइक हेर्न जाउँ त भने सिलिन्डर हरायो भने तल, अनि अब बरु बाइकै हरायो।
एउटा बाइकले त यस्ता त 100वटा सिलिन्डर आउँछ नि त।
अनि 6वटा सिलिन्डर आउँछ नि। अब सिलिन्डर एउटा भयो उहाँ सच्ने छोराछोरी रमाएर खान पाइयो। बाइक हरायो भने त बरु म बुढो मान्छे दुःख पाउने त भयो। बाइक हरायो भने त म यो दुःख पाएँ।
तपाईँले दुःख पाउनुभयो, सिलिन्डरै भएन।
अनि सिलिन्डरै हरायो भने त सच्ने छोराछोरी पाएँ, अब पैसा भए पनि पाइएन किन्न। अब पुराना नेताहरू हेर्ने तति ऊ दरी तति, यहाँ नयाँ नेताहरूले त यसरी त दिइरहेछ भन्नु न।
नयाँ नेताले कमसेकम व्यवस्था गरेको छ भन्ने।
व्यवस्था त गरेको छ, जहाँ भए पनि निना आओ त भनेको छ भन्नु न। अब पुराना नेताहरूले त यो पनि भनेको छैन। कोही कोही पेप्सीमा तति लाइन बस्यो, तति त सिलिन्डर हरायो, रातारात चिज सुतेछ कहाँ गएछ पेप्सीमा।
अनि यो के हो त अब नयाँ सरकार होइन, तपाईँले भनिहाल्नुभयो आशा लाग्दो सरकार छ।
नयाँ छ या पुराना छ नै गरेरै गरी खानै दिएनन्,
नयाँ सरकार आउँदाखेरि पनि ए नयाँ सरकारलाई पनि पुरानो सरकारले खान दिएन?
गरी खानै दिएनन्। नयाँ नयाँ छ त गएछु
अचम्म कुरो भन्नुभयो त। अनि पुरानाहरू त कहाँ छन् त अहिले?
हो भन।
ओली देउवा प्रचण्ड सब आफ्नो घरमा छन्।
पुराना अनुसार छुट्टो ताने त तानै छन्, नयाँ छ ततै झार्नु भन्न हेर्नु न। थितिमिति छ होइन अहिले त हेर्नु होइन।
सिटिमिटी सरकार होइन, दुई तिहाईको सरकार।
जस्तो भए पनि जस्तो परे पनि म बेहोछु भन्न उत्तेतो हो।